सबैजनालाई जय मसीह। र आउनुहोस्, हामी प्रार्थना गरेर आजको समर्पित गर्नेछौँ। हेलो प्रभु येशू, म तपाईँको भइरहेको छु प्रभु येशू। आज तपाईँहरू भएको छ प्रभु येशू। प्रभु येशू, आजको समर्पित भइरहेको छु प्रभु येशू। सङ्घ म तपाईँको हातमा छु। यो पनि सहायता गर्छ प्रभु येशू। जो सहायता गर्न म तपाईँहरूको सहायता प्रभु येशू। जो प्रभु येशू, आजको हप्ता सक्नुहुने प्रभु येशू, उहाँलाई अनुभव दिनुहोस्। सबै कुरा तपाईँको हातमा आमेन। जय मसीह, हाम्रो क्वायर गर्दछौँ।
जय मसीह हजुर सबैजनालाई। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। मैले जय मसीह भने एकजनाले भनेको सुनिनँ कि। हुन्छ, हामी सबैजना जोसमा गाउनेछौँ। आमेन। फेरि आमेन पनि सुनिनँ।
आमेन।
मैले बोला सुन्नु भएको छैन कि क्या हो? एकचोटि आमेन भन्नु।
आमेन।
आमेन। अलिकति जोस चाहिँ आउनुपर्छ कि हाम्रो, होइन? हामी नै सिकायो भने के होला? स्वर्ग जाने मान्छे त हामी उफ्रिँदै जानु पऱ्यो नि। आमेन।
प्रेम
प्रेमी हाम्रो धन्यवाद। महान हुनुहुन्छ, दयालु हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ। प्रभु धन्यवाद।
धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा बाँकी अयोध्या। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा बाँकी अयोध्या। यसैले उचालौँ हाम्रो हात, सबै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा बाँकी अयोध्या। यसैले उचालौँ हाम्रो हात, सबै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
प्रभु हामी धन्यवाद गर्दछौँ। साथीहरू सुन्दर हुनुहुन्छ, पवित्र हुनुहुन्छ, कृपालु हुनुहुन्छ, जसले हाम्रो खातिर आफैलाई प्रभु हित्याउनु, जसले त्यो सुख त्यो शान्ति सबै कुरा छोडिदिनु, हामीलाई प्रेम दिन, हामीलाई जीवन दिन प्रभु साथीहरू क्रुसमा मर्नुभयो, जीवित हुनुहुन्छ र हाम्रो साथमा हुनुहुन्छ।
जसलाई हामी कहिले नछोड्ने, कहिले नत्याग्ने प्रतिज्ञा गर्नु, हामी धन्यवाद गर्दछौँ, धन्यवाद गर्दछौँ। सबै भागहरू हजुरको हातमा येशू प्रभुको नाममा, आमेन। बस्न सक्नुहुन्छ।
जय मसीह। स्वागत छ तपाईहरुलाई। मैले यहाँबाट अलि सानो स्वरले बोलेर होला है, सबैजनाले सानो स्वरले जय मसीह भन्नु। जय मसीह। हुन्छ, तपाईँहरूको स्वर मेरोभन्दा पनि ठुलो छ है। हामीलाई अवगत नै छ, हामी कन्फरेन्सको माहौलमा छौँ। कन्फरेन्सको माहौलमा हुँदै गर्दा हामीलाई थाहा छ यो आउँदो 30 गतेबाट कार्तिक 4 गतेसम्म चाहिँ हाम्रो कन्फरेन्सको जुन तालिकाहरू छ त्यो तालिकाहरूलाई पनि तपाईँहरूको माझमा हामी आउँदा हप्ताहरूमा लिएर आउने नै छौँ। त्यसको निम्ति तपाईँहरूले प्रार्थना गर्नुभएको छ र प्रार्थना गरिराख्नु भएको छ भन्ने आशा म गर्दछु। सँगै हाम्रो यहाँ क्लास भइरहेको छ। सोमबार चाहिँ हामी प्रार्थना सङ्गतिमा छौँ र सुसमाचारको कार्यमा छौँ। तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ र सँगै हामी मङ्गलबारको क्लास र बिहिबारको क्लासमा पनि छौँ। तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ र तपाईँहरूको सहभागिता त्यसमा जनाउन सक्नुहुन्छ। हामी यहाँबाट तपाईँहरूलाई यही कुराको निम्ति आग्रह गर्न चाहन्छौँ। सँगै हामीले प्रार्थना गरिरहेका छौँ तपाईँहरूको उपस्थितिको निम्ति। र यो समयमा चाहिँ हामी एउटा खण्डबाट हेर्नेछौँ। हिब्रूको पुस्तकबाट हामी हेर्नेछौँ। हिब्रू 10 अध्यायबाट हामी हेर्नेछौँ। 10 अध्यायको 19 पददेखि 25 पदसम्म हामी हेर्नेछौँ। यसकारण भाइहरू हो, यो चाहिँ विश्वासीहरूको निम्ति लेखिँदैछ होइन। बाइबलमा जब भाइहरू हो शब्द भन्ने शब्द प्रयोग गरेको हामी भेट्छौँ भने यो चाहिँ तपाईँ र हाम्रो निम्ति हो। तपाईँ र हाम्रो निम्ति चाहिँ लेखकले यो शब्दको प्रयोग गर्दैछन्। र हिब्रूका लेखकले यो भन्दैछन् कि येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले, कसको रगतद्वारा? येशूको रगतद्वारा यहाँ लेखिएको छ। अनि 20 पद, एउटा नयाँ र जिउँदो बाटोद्वारा, जुन बाटो उहाँले त्यस पर्दाद्वारा हाम्रा निम्ति खोल्नुभयो, जुन चाहिँ उहाँको शरीर हो, र परमेश्वरको घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयमा छिट्काउ लिएर आफ्ना शरीरलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। आओ हाम्रो विश्वासको अङ्गीकार हामी स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभएको छ उहाँ विश्वासयोग्य हुनुहुन्छ। 24 पद, अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई हामी एकअर्काको चिन्ता गरौँ र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एकअर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ त्यति नै बढी गरेर हामी यसो गर्ने गरौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ वचनको निम्ति। र हामी यो खण्डमा हेर्छौँ भने चाहिँ अब विश्वासमा स्थिर रहने कुरा चाहिँ यहाँ पावलले लेख्दैछन्। अनि हामीलाई थाहा छ यो पत्र लेख्दै गर्दा विशेष त हामी हेर्छौँ भने नयाँ करारमा 13वटा पत्र चाहिँ पावलले लेखिएको भन्ने गरेको छ होइन। तर जब हामी हेर्छौँ इतिहासलाई पल्टाउँदै क्रममा हेर्छौँ भने यो हिब्रूको पुस्तक पनि पावलले नै लेखेका हुन् भनेर हामी यसमा चाहिँ सुरक्षित हुन सक्छौँ। अब पहिलो कुरा त हामी हेर्छौँ भने यहाँ पावलले चाहिँ महापवित्र स्थानको विषयमा कुरा गर्छन् होइन। विश्वासीलाई चाहिँ अब चाहिँ कुनै पनि कुराहरूले येशू ख्रीष्टसँग र परमेश्वरसँग भएको जुन मिलाप छ त्यो मिलापको बिचमा कुनै कुराहरूले अन्तर ल्याउन सक्दैन, फाटो ल्याउन सक्दैन भन्ने कुरा यहाँ पावलले गर्दछन्। अनि जब पुरानो करारको समयमा हामी हेर्छौँ भने चाहिँ त्यहाँ मन्दिरको संरचनामा चाहिँ हामी हेर्छौँ भने त्यहाँ पहिला मन्दिरको बाहिरी भाग हुने गर्दथ्यो, जहाँ चाहिँ हामी प्रवेशद्वारसँगै त्यहाँ वेदी होमबलिहरू चाहिँ त्यहाँ चढाउने कुराहरू हुन्थ्यो भने दोस्रो चाहिँ त्यहाँ पवित्र स्थान जहाँ चाहिँ रोटीको टेबल राख्ने, धुप चढाउने वेदी हुने गर्दथ्यो। अनि तेस्रो हामी हेर्छौँ पवित्र स्थान। अब पवित्र स्थान र महापवित्र स्थानलाई चाहिँ छुट्याउने एउटा भाग थियो, जसलाई चाहिँ हामी त्यो पर्दा भनेर भनिएको छ। अनि त्यो पर्दालाई जब हामी यहाँ हेर्छौँ भने चाहिँ त्यो पर्दाले चाहिँ सिधै महापवित्र स्थानलाई छेकेको थियो। हामी सिधै महापवित्र स्थानसम्म प्रवेश गर्नुभन्दा अगाडि त्यो पर्दाबाट चाहिँ भएर जानु पर्दथ्यो। पुजारी पनि, महापुजारी पनि वर्षको एक पटक मात्रै चाहिँ महापवित्र स्थानमा पस्नु पाउँदथ्यो होइन। उनले आफैलाई चाहिँ शुद्ध बनाएर आफ्नै निम्ति उनीहरूले शुद्धिकरणको विधिलाई अपनाएर चाहिँ उनी महापवित्र स्थानमा पस्न पाउँछ। तर पावलले भन्छन् येशूको रगतद्वारा, येशू ख्रीष्टको रगतद्वारा हामी चाहिँ महापवित्र स्थानमा प्रवेश गर्न पाएका छौँ। किन त जब तपाईँले मर्कुसको पुस्तक 27 अध्यायको 51 पद, लुकाको पुस्तक 23 अध्यायको 45 पद, अनि त्यसपछि हामी हेर्छौँ भने त्यहाँ हामी जब हेर्छौँ भने त्यहाँ चाहिँ एउटा जुन पर्दा थियो, अघि मैले भने जुन पर्दा थियो त्यो पर्दा चाहिँ 60 हात अग्लो र 30 फिट चाहिँ चौडाइ भएको पर्दा थियो। त्यसमा पनि लगभग 4 इन्च चाहिँ त्यो बाक्लो मोटो पर्दा थियो। अनि त्यो पर्दा चाहिँ येशू ख्रीष्ट जब कलवरीको क्रुसमा आफ्नो प्राण त्याग्दै हुनुहुन्थ्यो भने त्यो पर्दा चाहिँ दुई भाग भएर च्यातिएको थियो। र तपाईँले खण्डहरूमा हेर्नुहुन्छ भने यो कुरालाई स्पष्ट रूपमा भेट्न सक्नुहुन्छ। अब उसो चाहिँ महापवित्र स्थान र पवित्र स्थानको बिचमा कुनै पनि दरार रहेन, कुनै पनि पर्खाल रहेन, कुनै पनि पर्खालको भित्ता रहेन। जसरी हामी एफिसीको पुस्तक 2 अध्यायमा हेर्छौँ भने पापको भित्ता चाहिँ येशू ख्रीष्टको रगतद्वारा पत्काइएको छ, त्यो चाहिँ फुटाइएको छ। त्यसै गरी आज तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टसँग पुग्नको निम्ति अरू कोही पनि माध्यम चाहिँदैन, हामी सिधै महापवित्र स्थानसम्म प्रवेश गर्न सक्छौँ। त्यसैले त हिब्रूको पुस्तकमा 4 अध्यायको 16 पदमा हामी हेर्छौँ भने हामी चाहिँ साहससँग अनुग्रह सिंहासनमा प्रवेश गर्न सक्छौँ, कारण हामी परमेश्वरका मानिसहरू हौँ। उहाँले हाम्रो आफ्नै रगतले किन्नुभयो, उहाँको रगतद्वारा हामीले छुटकारा पायौँ। अनि यो छुटकारा पाएको कारण के हो त? अब हाम्रो र परमेश्वरको बिचमा चाहिँ मिलाप भएको छ, रोमी 5 अध्यायको 1 पद। अनि त्यो मिलाप भएको कारणले अब हामी भन्न सक्छौँ हाम्रो निम्ति चाहिँ येशू ख्रीष्टले जुन बलिदान दिनुभयो र मानव र परमेश्वरको बिचमा भएको जुन अवरोध थियो त्यो अवरोध चाहिँ अब हटेको छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, जब तपाईँले यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा हेर्नुहुन्छ त्यहाँ चाहिँ बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो उहाँले भन्नुहुन्छ नि। एउटा नयाँ बाटो हामी हेर्छौँ भने एउटा नयाँ बाटो, जिउँदो बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ हामीलाई पितासम्म पुर्याउनुहुन्छ, जसले चाहिँ हामीलाई अनुग्रहको सिंहासनसम्म पुर्याउन सक्नुहुन्छ। अनि त्यो महापवित्र स्थानमा हामीहरू सिधै प्रवेश पाउन सक्छौँ। अनि यो कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। यो त भयो मन्दिरको संरचनाको विषयमा, होइन? जब हामी हाम्रो बिचमा कुनै पनि परमेश्वर र तपाईँ हाम्रो बिचमा चाहिँ कुनै पनि अवरोधहरू छैनन्, हामी सिधै परमेश्वरसँग बातचित गर्न सक्छौँ भने अब के त हाम्रो निम्ति चाहिँ त्यो अनुग्रहको सिंहासन खुल्ला भएको कारण अघि हामीले पढ्यौँ 23 पदमा, 10 अध्यायको 23 पदमा परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। कोरिन्थीको पुस्तक पनि पहिलोको 1 अध्यायको 9 पदमा भन्छ परमेश्वर विश्वासयोग्य हुनुभएकै कारण तिमीहरू चाहिँ परमेश्वरको सङ्गतिमा बोलाएका छौ। अनि परमेश्वरको विश्वासयोग्यता यो हो कि त परमेश्वरले चाहिँ सबै मानिसलाई चाहिँ प्रेम गर्नुहुन्छ, सबै मानिसलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। विशेष गरी विश्वासीको निम्ति परमेश्वरले भन्नुपर्दा परमेश्वरले हाम्रो निम्ति चाहिँ उहाँले विशेष वास्ता गर्नुहुन्छ। किन त हामी उहाँको स्वरूपमा बनिएका मात्र होइनौँ, तर हामी उहाँद्वारा बोलाइएका मान्छे हौँ र हामीले उहाँको नाउँलाई स्वीकार गरेका छौँ। अब उसो हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ, हामी परमेश्वरका सन्तान हौँ भन्ने कुरा चाहिँ यो कुराले चाहिँ हामीलाई जिकिर गर्दछ। अब त्यसपछि हामी हेर्छौँ भने 24 र 25 पद, विशेष गरी मैले जोड दिनु खोजेको कुरा 24 र 25 पदमा छ। अनि आओ र प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई हामी एकअर्काको चिन्ता गरौँ। बाइबलले भन्दछ चिन्ता गर्ने काम चाहिँ परमेश्वरको हो। तर तपाईँले फिलिपीको पुस्तकमा हुनुहुन्छ भने, पत्रुसको पुस्तकमा हुनुहुन्छ भने त्यहाँ स्पष्ट गरी लेखेको छ चिन्ता गर्ने काम चाहिँ तिमीहरूको निम्ति होइन। मत्तीको पुस्तकमा पनि त्यही भनेको छ। तर यहाँ के भनेको छ? एक अर्काको चिन्ता गर, एक अर्काको चिन्ता गर। हामी जिउँछौँ कसको निम्ति? पहिला त हामी परमेश्वरको निम्ति जिउँछौँ, त्यसपछि हामी एकअर्काको निम्ति जिउँछौँ। किनकि हामी सङ्गतिमा परमेश्वरद्वारा बोलाइएका छौँ, हामी एकअर्काको निम्ति जिउँछौँ। र यो पछिल्लो खण्डमा भन्न खोजेको कुरा, कसै कसैको आदत भए हामी एकअर्कामा एक ठाउँमा भेला हुन नछोडौँ। सङ्गतिबाट, विशेष गरी परमेश्वरसँगको सङ्गतिबाट चाहिँ हामी टाढा नहौँ। हाम्रो सम्बन्ध परमेश्वरसँग छ, अनि त्यो जुन सम्बन्ध हाम्रो परमेश्वरसँग छ त्यो सम्बन्ध चाहिँ कहिले पनि टुट्दैन। त्यो सम्बन्धबाट हामी कहिले पनि सम्बन्ध विहीन हुँदैन। तर जब हामी परमेश्वरसँगको सङ्गतिको विषयमा आउँछौँ भने चाहिँ हाम्रो र परमेश्वरको बिचमा चाहिँ सङ्गति चाहिँ टुट्न सक्छ। कतिपय समयमा त्यो हाम्रो आफ्नै आचरणको कारणले हुनसक्छ, आफ्नो व्यवहारको कारणले हुनसक्छ, हामी विभिन्न परिस्थितिबाट जेलिएको कारणले हुनसक्छ। तर यो उत्साह चाहिँ अन्त अन्तको दिनमा जब हामी हेर्छौँ भने अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, त्यति नै बढी हामी यसो गर्ने गरौँ। अब जब हामीलाई थाहा छ परमेश्वरको आगमन अर्थात् येशू ख्रीष्टको आगमन नजिक छ, अब अझै हामी त्यो कुराहरूद्वारा चाहिँ प्रभावित भएर चाहिँ हामी एकअर्कामा सङ्गति गर्न चाहिँ नचुकौँ। हामी परमेश्वरको महिमा गर्न, परमेश्वरको प्रशंसा गर्न अनि मण्डलीमा आउन, मण्डलीमा भेला हुनको निम्ति नचुकौँ, मण्डलीका हरेक कुराहरूमा सहभागी हुनको निम्ति नचुकौँ। अनि हामीलाई थाहा छ हामी एकअर्काको निम्ति अर्थात् कोही व्यक्तिको निम्ति, विशेष गरी अगुवा पास्टरको निम्ति हामी मण्डलीमा आउँदैनौँ। हामी परमेश्वरलाई हेर्छौँ। जब हामी मण्डलीमा आउँछौँ भने परमेश्वरको आवाजलाई सुन्नको निम्ति आउँछौँ। हामी परमेश्वरको इच्छा हाम्रो जीवनमा परमेश्वरले हामीलाई यस मण्डलीको निम्ति राख्नुभएको छ, उहाँको सेवाको निम्ति राख्नुभएको छ, सङ्गतिको निम्ति राख्नुभएको छ, उहाँको स्वरूपमा बदली हुनको निम्ति राख्नुभएको छ। यो कुराहरूको निम्ति हामी सङ्गतिमा आउँछौँ। हामी विशेष गरी परमेश्वरलाई महिमा दिनको निम्ति यस ठाउँमा छौँ। अनि यहाँ उनले भन्न खोजेको कुरा के हो त, हाम्रो जुन आदत छ होइन, जुन आदत छ सङ्गतिबाट टाढा हुने, बहाना बनाउने, अझै हामी भन्छौँ भने यसलाई कम आँक्ने, यसलाई कमसल ठान्ने, यो कुराहरूलाई चाहिँ तिमीले फाल्नु जरुरी छ। विशेष गरी तिमी सङ्गतिमा आउनु जरुरी छ, परमेश्वरको वचनको अधीनतामा रहनु जरुरी छ, परमेश्वरका मानिसहरूसँग रहनु जरुरी छ र परमेश्वरको वचनलाई चाहिँ तिम्रो दैनिक जीवनमा तिमीले सुन्नु र पालना गर्नु जरुरी छ भनेर वचन। आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईहरुलाई स्वागत छ संगतिमा। हुन्छ, हामी वचनलाई सुन्नेछौँ। हामी केही भेटीको वचनलाई तपाईहरुले म सँगसँगै कलसीको पुस्तकबाट हेर्न सक्नुहुन्छ। कलसी 3 अध्याय, 3 अध्यायको 1 देखि 2 पदलाई म पढ्नेछु। यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउताइएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि बसिरहनु भएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। अनि आज चाहिँ यहाँ हामी हेर्छौँ भने विश्वासीहरूलाई अनि हामीलाई तपाईँ र मलाई चाहिँ भनिएको छ कि माथिका कुराहरूमा मन लगाउन भनिएको छ। जहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, त्यहाँ चाहिँ हाम्रो मन चाहिँ त्यहाँ लगाउन भनिएको छ। अनि जब हामी यहाँ हेर्छौँ भने यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउताइएका छौ भने, अनि हामी चाहिँ येशू ख्रीष्टसँगै गाडिएका छौँ र उहाँसँगै हामी चाहिँ बिउताइएका छौँ। जब हामी कलसी 2 अध्यायकै हामी 12 र 13 पदमा हेर्छौँ भने त्यहाँ भनिएको छ कि बप्तिस्मामा तिमीहरू उहाँसितै गाडियो, जसमा उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु हुने परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिमीहरू पनि उहाँसितै बिउताइयो भनेको छ। अनि हामी चाहिँ येशू ख्रीष्टसँगै गाडियो र उहाँसँगै हामी बिउताइयो। अनि 13 पदमा पनि हेर्छौँ भने उहाँसितै जीवित हाम्रो उहाँले चाहिँ हामीलाई उहाँसितै जीवित पार्नु भएको छ। अनि हामी चाहिँ ख्रीष्टसँगै जीवित पारिएका छौँ। अनि यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउताइएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि बसिराख्नु भएको छ। अनि हामी हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ पिताको दाहिने हातमा हुनुहुन्छ। अनि जब पनि हामी दाहिने हातको विषयमा हेर्छौँ भने चाहिँ यसले चाहिँ अधिकारलाई जनाउँदछ। अनि येशू ख्रीष्टसँग चाहिँ सम्पूर्ण कुराको अधिकार छ। अनि हामी हेर्छौँ भने यसले चाहिँ आदरको कुरालाई जनाउँदछ। अनि येशू ख्रीष्ट अनि सँगै दाहिने हातले चाहिँ येशू ख्रीष्ट चाहिँ पिताको दाहिने हातमा चाहिँ हाम्रो निम्ति अन्तर्विन्ती गर्दै हुनुहुन्छ येशू ख्रीष्टले। अनि दाहिने हातले चाहिँ विजयको स्थान, येशू ख्रीष्टले चाहिँ मृत्यु, पाप र शैतानमाथि विजय हासिल गर्नुभएको छ येशू ख्रीष्टले चाहिँ। अनि हामी हेर्छौँ भने माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। भन्नुको मतलब माथिका कुराहरू, अनन्तका कुराहरू होइन, जहाँ चाहिँ परमेश्वरका कुराहरूमा मन लगाऊ भन्नेको छ, क्षणिक कुराहरूमा होइन। अनि हामीले चाहिँ देखिने कुराहरूमा होइन, तर नदेखिने कुराहरूमा चाहिँ मन लगाउन भनेको छ। कारण देखिने कुराहरू चाहिँ क्षणिक हुन्छ, तर नदेखिने कुराहरू चाहिँ अनन्त हुन्छ। अनि हामीलाई चाहिँ परमेश्वरका कुराहरूमा मन लगाउन भनेको छ, न कि संसारका कुराहरूमा मन लगाउन भनेको छैन। मत्ती 16:23 हेर्छौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ कि पत्रुसलाई चाहिँ, हे शैतान मेरो पछिल्तिर जा, किनकि त मेरो लागि ठेस लाग्ने कारण हो। कारण किन भन्दा त चाहिँ परमेश्वरको कुराहरूमा होइन, तर मानिसहरूको कुराहरूमा मन लगाउँछस् भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। त्यही कारण चाहिँ हामीले चाहिँ परमेश्वरको कुराहरूमा, वचनको कुराहरूमा, प्रार्थनाको कुराहरूमा, सुसमाचारको कुराहरूमा, त्यो जुन चाहिँ माथिका कुरा हुन्, परमेश्वरको कुरा, आत्मिक कुराहरू, अनन्तको कुराहरूमा चाहिँ मन लगाउन आवश्यक छ र जरुरी छ। अनि सँगै के कुरामा मन नलगाउनु भन्दा चाहिँ शारीरिक कुराहरू, बाइबलले भन्छ रोमी 8 अध्यायको 4 देखि 8 मा हेर्छौँ भने त्यहाँ भनेको छ कि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, होइन। शारीरिक हुने शरीरमै मन लगाउँछन्, तर आत्मिक हुनेहरू चाहिँ आत्माकै कुराहरूमा मन लगाउँछन्। अनि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। अनि शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँगको दुश्मनी गर्नु हो भनेर बताएको हामी देख्न सक्छौँ। अनि शरीरमा मन लगाउनुले चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैन भनेर बताएको हामी देख्न सक्छौँ। तर हामीले चाहिँ हाम्रो मन चाहिँ माथिका कुराहरू, परमेश्वरका कुराहरूमा मन लगाउन आवश्यकता छ। शरीर, हाम्रो शरीरको अभिलाषा, आँखाको अभिलाषा अनि जीवनको सेखी जुन चाहिँ पिताबाट होइन, यो चाहिँ जुन चाहिँ संसारबाट हो। हामीले चाहिँ संसारका कुराहरूमा होइन, तर माथिका कुराहरू जुन चाहिँ परमेश्वरका कुरा हुन्, त्यसमा चाहिँ हामीले मन लगाउन आवश्यक छ। र आजको यस सन्देशबाट हामीले बुझ्नुपर्ने कुरा यही हो कि हामी चाहिँ माथिका कुराहरू खोजौँ, जुन चाहिँ माथि परमेश्वरका कुराहरूमा हामीले चाहिँ मन लगाउन आवश्यक छ। हुन्छ, आमेन। हुन्छ, यस समय हामी भेटी उठाउनेछौँ।
ईश्वरको राज कहिले खोज्दैन र उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। आमेन, हालेलुया, हालेलुया। आमेन, हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले परमेश्वरको मुखबाट निस्कन्छ। आमेन, हालेलुया, हालेलुया।
हुन्छ, जय मसीह छ। ओके, हामी एकछिन प्रार्थना गर्न सक्छौँ। मन बनाई एक मिनट जति आजको सन्देश, आजको सङ्गति अथवा कुनै विषयमा तपाईँलाई परमेश्वरले देखाउनु भएको छ भने एक मिनट जति हामी हाम्रो मन मनमा प्रार्थना गर्नेछौँ।
प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु हामी प्रार्थना गर्दछौँ जसरी तपाईँले हामीलाई एकसाथ प्रभु यो सङ्गतिमा ल्याउनु भएको छ। यहाँ हुनुभएका प्रत्येकको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु हाम्रा परिवारका सदस्यहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु उहाँहरूको काम व्यवसायको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँ उहाँहरूको आत्मिक जीवनको लागि, उहाँहरूको व्यवहारिक आत्मिक जीवनको लागि हामी प्रार्थना गर्दछौँ। ज्ञान वृद्धिको निम्ति हामी प्रार्थना गर्दछौँ। शक्ति सामर्थ्यको निम्ति प्रार्थना गर्दछौँ। जुन कन्फरेन्स हुँदैछ प्रभु पास्टर सुवेदी जो आउनुहुन्छ विभिन्न ठाउँ हुँदै ब्याङ्कक, अनि त्यसपछि बम्बई, काठमाडौँ, बेङ्गलोर, प्रभु यी ठाउँमा हुने हप्ता लामो जुन कन्फरेन्सहरू छ, यी कन्फरेन्सहरूमा तपाईँले सहायता गर्नुहोस्। पास्टर सुवेदीको स्वास्थ्यमा, उहाँले प्रचार गर्ने वचनहरूमा, पास्टर फ्रेड नम, अरू जो पास्टरहरू आउनुहुन्छ प्रभु उहाँहरूको साथमा तपाईँ हुनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ हाम्रा मिसनरीहरू जो प्रभु नेपालका कुना कुनाबाट प्रभु यात्रा गर्नुहुन्छ, अछामदेखि प्रभु पास्टर सुरेन्द्र, प्रभु हामी पूर्वबाट पाँचथर ग्रेटर ग्रेस मण्डली पास्टर सन्तोष, पास्टर मदन रमेश जो टाढाबाट अरू विभिन्न ठाउँबाट यात्रा गर्नुहुन्छ प्रभु उहाँहरूको विश्वासको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रा मिसनरी पास्टरहरू जो यात्रा गर्नुहुन्छ उहाँहरूको यात्रा असल भएको होस्, सुरक्षामय भएको होस्। उहाँहरूले जुन ठुलो खर्च गरेर प्रभु यस ठाउँमा आउनुहुन्छ उहाँहरूले गर्नुभएका खर्चहरू जुटाइदिनुहोस्। अहिलेदेखि नै मार्ग प्रशस्त गर्नुहोस्, बाटो तयार पार्नुहोस् प्रभु, र उहाँहरूलाई सहायता गर्नुहोस्। प्रभु यस ठाउँमा हुने जुन कन्फरेन्सको ग्रेजुएसनहरू, अर्डिनेसनहरू, मिसन मार्चहरू प्रभु ग्रेटर ग्रेसको अत्यन्तै भव्य र अत्यन्तै महत्त्वपूर्ण मुख्य यस सङ्गतिमा प्रभु तपाईँले सहायता गर्नुहोस्। वचनहरू आशिषमय हुन सकुन्। बाइबल कलेजको जुन दीक्षान्तर ग्रेजुएसन हुन्छ, जो जसको ग्रेजुएसन हुँदैछ उहाँहरूको साथमा तपाईँ हुनुहोस्। जो जसले लाइसेन्स टु प्रिच, जो जसले पास्टरीय पद प्रभु पाउँदै हुनुहुन्छ उहाँहरूको साथमा तपाईँ हुनुहोस्। प्रभु हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी पहिलो थेसलोनिकी 5 अध्यायको 20 पदलाई हेर्नेछौँ। ओके, हुन्छ, हामी कन्फरेन्सको भेटीको विषयमा तपाईँहरूले भनौँ न फेसबुक मेसेन्जरमा सूचनाहरू पाउनुहुनेछ भोलि अथवा पर्सि, अनि त्यही अनुसार तपाईँले पछ्याउन सक्नुहुन्छ। ओके, अनि कन्फरेन्सको निम्ति निरन्तर प्रार्थना गरिराख्नुहोस्, यो अत्यन्तै महत्त्वपूर्ण हो। जस्तो लाग्छ हाम्रो मुख्य कुरा, ग्रेटर ग्रेसको मुख्य कुरा भनेकै यही कन्फरेन्स हो। अनि हाम्रो बाइबल कलेजको विद्यार्थीहरूको ग्रेजुएसन हुन्छ, पास्टरहरू अभिषेक गरिन्छ, मिसन मार्च हुन्छ, पूर्वदेखि पश्चिमसम्मका पास्टर अगुवाहरू आउनुहुन्छ। ओके, यो चाहिँ जुन चाड आउँदैछ त्यो चाडभन्दा पनि महत्त्वपूर्ण कुरा हो होइन, ग्रेटर ग्रेसको सबभन्दा महत्त्वपूर्ण कुरा हो। कि हामी पहिलो थेसलोनिकी 5:20 पदलाई हामी हेर्नेछौँ। यहाँ चाहिँ यस्तो लेखिएको छ, भविष्यवाणीहरू तुच्छ नठान। के तुच्छ नठान? भविष्यवाणीहरू। ओके, हामी बाइबललाई चाहिँ भविष्यवाणीको पुस्तक भन्दछौँ। जब पनि बाइबल, त्यही भएर हामी बाइबललाई तुच्छ नठान्ने कुरा, बाइबलले सिकाउने कुराहरूलाई चाहिँ तुच्छ नठान्ने कुराहरू, यसलाई अवमूल्यन नगर्ने, यसलाई कम नआँक्ने। अनि यो चाहिँ तुच्छ, यो चाहिँ आज्ञा हो, विश्वासीहरूलाई दिएको आज्ञा हो। हामी केही समय चाहिँ भविष्यवाणीको विषयमा हेर्न गइरहेका छौँ अनि बाइबलका विभिन्न भविष्यवाणीहरूको विषयमा हेर्न गइरहेका छौँ। अनि हामी प्रकाश 1 अध्यायको 3 पदलाई हामी हेर्नेछौँ। प्रकाश 1 अध्यायको 3 पद। यस भविष्यवाणीका वचनहरू जसले पढ्छ, भनेपछि यो बाइबल चाहिँ के हो? भविष्यवाणीको पुस्तक हो। अघि पहिलो थेसलोनिकी 5:20 चाहिँ भविष्यवाणीलाई तुच्छ नठान, अनि यहाँ छेउ चाहिँ के भनिएको छ? यस भविष्यवाणीका वचनहरू जसले पढ्छ, भनेपछि बाइबल चाहिँ भविष्यवाणीका वचनहरू हुन्। पुरै बाइबल यो भविष्यवाणीका वचनहरू हुन्। अनि यसकारण भविष्यवाणीका वचनहरू जसले पढ्छ अनि जसले सुन्छ र यसमा लेखिएका कुराहरू पालना गर्छ ती धन्य हुन्, किनकि समय नजिक छ। ती धन्य हुन् भन्नुको मतलब खुसी हुन्, आशिषित हुन्, अनि आत्मिक रूपले आशिषित हुन्, धन्य हुन्, उनीहरू आनन्दित हुन्, उनीहरू खुसी हुन्। अनि त्यही भएर हामी बाइबल प्रचार गर्ने कुरामा विश्वास गर्छौँ, बाइबल सिकाउने विषयमा कुरा गर्छौँ, अनि पढ्नको निम्ति होइन, विश्वासीहरूलाई पढ्नको निम्ति हामी उत्साह दिन्छौँ। अनि हरेक विश्वासीसँग योजनाबद्ध ढङ्गले बाइबललाई पढ्नको निम्ति दिनको एक अध्याय, दुई अध्याय, तीन अध्याय अथवा जति हुन्छ त्यति हामी पढ्न सक्छौँ। अनि त्यसपछि यसलाई हामी सुन्न सक्छौँ र अरूले बाइबल पढेर सुनाउन सक्छन्, बाइबलबाट प्रचार गरिएको वचनलाई हामी सुन्न सक्छौँ। अनि हाम्रो स्थानीय मण्डलीको गतिविधिहरूमा कन्फरेन्सको बेलामा वचन धेरै प्रचार हुन्छ, त्यहाँ चाहिँ ऱ्याप सेसन हुन्छ, अनि अगुवाहरूको निम्ति छुट्टै सेसन हुन्छ, अनि हामी सुन्छौँ होइन, परमेश्वरका अभिषिक्त जनहरूले बताएका कुराहरू चाहिँ हामी सुन्छौँ। भनेपछि हामी भविष्यवाणीका यी वचनहरू पढ्छौँ अनि हामी सुन्छौँ, अनि त्यति मात्र होइन, यसलाई हामी पालना गर्छौँ, अनि यसलाई हाम्रो जीवनमा कार्य गर्न दिन्छौँ, अनि यसलाई हामी हाम्रो प्राणभित्र पस्न दिन्छौँ, अनि यी वचनहरूलाई पवित्र आत्मालाई प्रयोग गर्न दिन्छौँ। यी वचनहरूले भनेअनुसार नै हामी निर्णय गर्छौँ, यी वचनहरूले डोर्याएकै मार्गमा हामी हिँड्छौँ, यी वचनहरूले जुन निर्णयमा हामीलाई डोर्याउँदछ त्यही अनुसार हामी निर्णय गर्छौँ। याद गरौँ, बाइबलले चाहिँ हामीलाई एकातिर डोर्याएको छ, हामी अर्कोतिर जान्छौँ भने चाहिँ त्यो चाहिँ डरलाग्दो कुरा हो, त्यो खतरनाक कुरा हो। त्यही भएर भविष्यवाणी के हो? आजको समयमा भविष्यवाणीको विषयमा धेरै ठुला प्रश्नहरू छन्, होइन, धेरै गलत व्याख्याहरू छन्। अनि कतिपय मण्डलीहरूमा कतिपय बाइबलका विद्वानहरूले भविष्यवाणीलाई गलत बुझेको हामी देख्न सक्छौँ, अनि हामीले चाहिँ यसलाई गलत बुझ्नुहुन्न। अनि यो भविष्यवाणी भन्ने शब्दलाई अध्ययन गर्न जरुरी छ, के हो भविष्यवाणी भन्ने विषयमा जान्न जरुरी छ। अनि भविष्यवाणी, भविष्यवक्ता होइन, अगमवक्ता भनेर त्यहाँ चाहिँ भनिन्छ, को हो अगमवक्ता र को चाहिँ होइन अगमवक्ता। बाइबलमा दुई प्रकारको अगमवक्ताहरू छन्, एउटा चाहिँ झुटा अगमवक्ता, एउटा चाहिँ साँचो अगमवक्ता। भनेपछि हामीले छुट्याउन जरुरी छ। अनि कसरी साँचो, को चाहिँ साँचो अगमवक्ता हो, को चाहिँ झुटो अगमवक्ता हो भनेर चाहिँ बाइबलले हामीलाई यसको गुण, चरित्र, स्वभावहरूको विषयमा बताइएको छ। त्यो विषयमा हामी सायद अर्को हप्ता हेर्नेछौँ, तर आज चाहिँ अनि यो भविष्यवाणीको विषयमा हामी हेर्नेछौँ। बाइबल चाहिँ भविष्यवाणीको चाहिँ पुस्तक हो। यो अत्यन्तै सुन्दर छ। बाइबल मात्रै एउटा यस्तो पुस्तक हो जसले भविष्यको विषयमा पहिल्यै बताउँदछ। अनि त्यो यदि तपाईँले साँच्ची नै बाइबललाई पढ्नु भएको छ भने बाइबलले चाहिँ यदि साँच्ची नै तपाईँले परमेश्वरको कार्यहरूलाई बाइबलमा हेर्नु भएको छ भने परमेश्वरले केही गर्नुभन्दा अगाडि पहिला बताइदिनुहुन्छ, म यो गर्दैछु भनेर। अनि तपाईँले पुरै उत्पत्तिदेखि, जस्तो कि अब्राहमलाई परमेश्वरले पहिलादेखि नै भनिसक्नु भएको थियो कि 400 वर्ष लामो समयसम्म इजरायलीहरू चाहिँ मिश्रको दासत्वमा पर्नेछन् अनि परमेश्वरले छुटकारा दिनुहुनेछ। परमेश्वरले पहिल्यै भनिदिनुहुन्छ आफ्ना जनहरूलाई। अनि हामीलाई पनि बाइबलमा भविष्यमा के के हुन्छ भनेर बताइएको छ र हामी त्यसमा अल्मलिन जरुरी छैन। हाम्रो भविष्य सुनिश्चित छ र परमेश्वरले यो संसारमा के के गर्न गइराख्नु भएको छ अनि त्यो कुराहरू चाहिँ बाइबलले परमेश्वरको योजनासँग, परमेश्वरको चरित्रसँग, परमेश्वरको उद्देश्यसँग, के हो परमेश्वरको उद्देश्य, के हो परमेश्वरको योजना, अनि के हो भविष्यमा परमेश्वरले कसरी कार्य गर्दै हुनुहुन्छ, अनि ती कुराहरू चाहिँ बाइबलमा बताएको हामी पाउन सक्छौँ। अनि विश्वासीले होइन यसलाई जान्न र यसलाई बुझ्न जरुरी छ। याद छ, जब हामी बाइबललाई हेर्छौँ भने 27% बाइबलले चाहिँ भविष्यवाणी गर्दछ, भविष्यमा हुने कुरा पहिला नै बताउँदछ। उहाँले केही व्यक्तिहरूलाई चुन्नुहुन्छ, जस्तो कि एसैया, मोसा, यर्मिया, इजिकियल, दानियल, होइन बाइबलमा एलिया, एलिसा, यस्ता धेरै अगमवक्ताहरू छन् जसले परमेश्वरबाट सिधै सन्देश सुन्छन् र परमेश्वरले बताएको कुरा उनीहरूले लेख्छन् र मानिसहरूलाई बताउँछन्। विशेष गरेर भविष्यवक्ताको काम भनेकै, उनीहरूको बोलावट भनेकै पहिला चाहिँ परमेश्वरबाट सिधै सुन्ने, त्यो चाहिँ मनोगढन्ते कुरा होइन। उनीहरूले जे जे मन लाग्यो त्यही बोल्दैनन्। त्यो चाहिँ कुनै भविष्यवक्ताले जे मन लाग्यो त्यही बोल्यो भने उसलाई त ढुङ्गाले हानेर मार्नु भनेर भनिएको छ। भनेपछि बाइबलको समयमा हामी भविष्यवक्ताहरू देख्छौँ जसले चाहिँ सिधै परमेश्वरबाट सुन्थे र मानिसहरूलाई बताउँथे, अनि कतिले चाहिँ लेखेको हामी पाउन सक्छौँ।
अनि त्यही भएर परमेश्वरले आफ्नो विषयमा आफ्ना मानिसहरूलाई प्रकट गर्नुभयो अनि ती मानिसहरूले लेखे। परमेश्वरले आफ्नो विषयमा, आफ्नो योजनाको विषयमा, आफ्नो उद्देश्यको विषयमा परमेश्वरले यो संसारमा के गर्नु भइरहेको थियो, के गर्नुहुन्छ र के गर्नुहुनेछ, त्यो सम्पूर्ण कुराहरू चाहिँ आफ्ना मानिसहरू, चुनिएका मानिसहरू, भविष्यवक्ताहरू कहाँ प्रकट गर्नुभयो। अनि उनीहरूले लेखेको वचन चाहिँ आज हामीसँग छ। उनीहरूले लेखेको त्यही परमेश्वरले चुन्नुभएका व्यक्तिहरूलाई बताउनु भएका कुराहरूलाई नै लेखेर हाम्रो बीचमा चाहिँ तयारी अवस्थामा रहेको हामी देख्न सक्छौँ। त्यही भएर यसलाई तुच्छ नठान, यसलाई पढ, यसलाई सुन र यसलाई पालना गर, अनि तिमी धन्यको हुनेछौ, तिमी खुसी हुनेछौ, आनन्दित हुनेछौ, अनि तिमी आत्मिक रूपमा आशिषित हुनेछौ। यो चाहिँ बाइबलको चाहिँ प्रतिज्ञा हो, यसलाई तुच्छ नठान। अनि त्यही भएर बाइबल चाहिँ 27% भन्दा बढी, लगभग 4 भागको 1 भाग चाहिँ भविष्यवाणीहरू हुन्। यसमा इतिहास छ, हैन, यसमा हाम्रो डक्ट्रिन छ, यसमा शिक्षा छ, यसमा विभिन्न भनौँ न परमेश्वरले इतिहासमा गर्नुभएको कार्यहरू छ, यसमा परमेश्वरका सोचहरू छ, यसमा परमेश्वरको इच्छाहरू छ, योजनाहरू छ, यहाँ छेउ कतिपय गीतहरू छन्, भजन सङ्ग्रहको पुस्तक छ, हाम्रो आत्मिक जीवनसँग सम्बन्धित कुराहरू छ। अनि त्यति मात्र होइन, यसमा भविष्यवाणीहरू पनि छ। त्यही भएर यो हेर्नुहोस् त, 4 भागको 1 भाग अझ त्योभन्दा पनि बढी चाहिँ भविष्यवाणी मात्रै छ। त्यही भएर विश्वासीहरूले चाहिँ, परमेश्वरका मानिसहरूले चाहिँ भविष्यवाणीको विषयमा अध्ययन गरेको चाहनुहुन्छ। अब हामी त्यहाँबाट परमेश्वरले के गर्नुभयो होइन, एकदम छोटकरीमा हेर्नेछौँ, यसलाई पछि गएर हामी डिटेलमा हेर्नेछौँ। जस्तो कि अनन्त पूर्व हामी हेर्न सक्छौँ परमेश्वरले चाहिँ लगभग आजभन्दा 6000 वर्ष अगाडि चाहिँ यो संसारलाई चाहिँ उहाँले सृष्टि गर्नुभएको हामी देख्न सक्छौँ। सृष्टिदेखि अब्राहमसँग लगभग 2000 समय व्यतीत भएको हामी देख्न सक्छौँ। अनि अब्राहमदेखि येशू ख्रीष्टसँग अर्को 2000 वर्ष, अनि येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ, चिहानमा गाडिनुहुन्छ, अनि तेस्रो दिनमा बौरी उठ्नुहुन्छ, अनि प्रेरित 2 अध्यायमा पेन्टेकोस्टको दिनमा चाहिँ मण्डली सुरु हुन्छ। र लगभग हामी चाहिँ यतातिर छौँ होइन, यहाँ छ 2025। अब चाँडै नै हुने घटना भनेको चाहिँ के हो? ऱ्याप्चर हो। अनि त्यो विषयमा पहिलो थेसलोनिकी 4 अध्यायको 17 देखि 18 पदले भन्छ, यसलाई हामी पछि हेर्नेछौँ, ऱ्याप्चरको विषयमा हेर्नेछौँ। भनेपछि अहिले हामी लगभग यो मण्डलीको समयमा छौँ होइन, हामी 2025 तिर छौँ। आजभन्दा 2000 वर्ष अगाडि लगभग येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। अब चाँडै नै हुने घटना भनेको येशू ख्रीष्ट आफ्नो मण्डलीलाई चाहिँ लिन यस संसारमा आउनुहुन्छ, जसलाई हामी ऱ्याप्चर भन्छौँ। के भन्छौँ हामी? ऱ्याप्चर, उठाइ लाने कुरा हुन्छ। त्यो विषयमा हामी एक दुई हप्ता पछिको सन्देशमा चाहिँ सुन्नेछौँ। त्यसपछि यहाँ यो माथि यहाँ यो यसलाई चाहिँ हामी फेसबुक हाम्रो मेसेन्जर ग्रुपमा हालिदिनेछौँ, तपाईँले पछि घरमा हेर्न सक्नुहुन्छ। ओके, अनि ऱ्याप्चर हुन बित्तिकै ऱ्याप्चर चाहिँ मण्डलीको निम्ति हो। तपाईँ र हामी चाहिँ उठाइएर स्वर्गमा लगिनेछौँ। त्यो विषयमा हामी पछि विस्तारमा हेर्नेछौँ, तर अहिले परिचयको रूपमा। अनि माथि चाहिँ बिमा न्याय आसन हुन्छ। अनि यो संसारमा हामीले विश्वासी भएको दिनदेखि यो संसारमा बाँचुन्जेलसम्म हरेक कुराको चाहिँ जवाफदेहिता हामीले येशू ख्रीष्टलाई दिनुपर्छ। हरेक कुराको लेखा चाहिँ उहाँले दिनुहुन्छ। उहाँले हाम्रो पापलाई कतल्नुहुन्न, त्यसको निम्ति उहाँ क्रुसमा टाँगिसक्नु भएको छ। तर यो बिमा न्याय आसनको विषयमा पनि हामी हेर्नेछौँ। यो चाहिँ स्वर्गमा हुने घटना। अनि स्वर्गमा चाहिँ विवाह, यो स्वर्गमा ऱ्याप्चर लगत्तै माथि बिमा न्याय आसन हुन्छ। अनि बिमा न्याय आसनपछि थुमाको विवाह भोज हुन्छ। तर यहाँ पृथ्वीमा चाहिँ 7 वर्षे महासङ्कट हुन्छ। अनि यो विषयमा पनि हामी हेर्नेछौँ। तर हामी चाहिँ ऱ्याप्चरमा माथि जानेछौँ। यहाँ तल पृथ्वीमा चाहिँ 7 वर्षे महासङ्कट हुनेछ, माथि बिमा न्यायासन हुनेछ। यो चाहिँ मण्डलीका विश्वासीहरूको निम्ति। त्यसपछि थुमाको विवाह भोज हुनेछ। अनि तल चाहिँ 7 वर्षे महासङ्कट हुनेछ। अनि महासङ्कट सिद्धिने बित्तिकै येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ। ऱ्याप्चरमा चाहिँ उहाँले हामीलाई लानुहुन्छ माथि, अनि दोस्रो आगमनमा चाहिँ उहाँसँगै हामी आउनेछौँ, उहाँसँगै हामी आउनेछौँ। यो अत्यन्त सुन्दर घटना हो, हामी यसलाई पछि विस्तारमा अध्ययन गर्नेछौँ। अनि त्यो दोस्रो आगमनपछि उहाँले विभिन्न जातिहरूको न्याय गर्नुहुन्छ, त्यो विषयमा हामी हेर्नेछौँ। अनि उहाँले 1000 वर्ष शासन चाहिँ यस पृथ्वीमा गर्नुहुनेछ। यो भविष्यमा यो हुँदैछ। अनि जब 1000 वर्ष शासन सिद्धिन्छ तब सेतो न्याय आसन हुन्छ। यो चाहिँ अविश्वासीहरूको निम्ति हो। सम्पूर्ण अविश्वासीहरूको न्याय चाहिँ उहाँले गर्नुहुन्छ। अनि त्यसपछि जति पनि अविश्वासीहरू छन् उनीहरू नरकमा जान्छन्। अनि जति पनि सबै युगका विश्वासीहरू चाहिँ परमेश्वरसँग अनन्तको रूपमा जिउँदछन्। यो चाहिँ हो हाम्रो भविष्य। अनि बाइबलले चाहिँ यति सुन्दर कुराहरू बताएको हामी पाउन सक्छौँ। त्यही भएर यी कुराहरूको विषयमा अन्जान रहेको विश्वासीहरू चाहिँ अन्जान रहेको परमेश्वरले चाहनुहुन्न। अनि परमेश्वरले बताइदिनुहुन्छ।
अनि जब हामी बाइबललाई पढ्छौँ भने हामी बुझ्न सक्छौँ कि परमेश्वरले के गर्नुभएको थियो र परमेश्वरले के गर्दै हुनुहुन्छ। उहाँले पहिल्यै बताइदिनुहुन्छ कि म यो यो गर्दैछु भनेर। होइन, अहिलेका कतिपय अगमवक्ता भविष्यवक्ताहरू हुन्छन्, सपना देख्छन्, सपनाको कुरा गर्छन्, त्यो बाइबलीय होइन। अनि कुनै समयमा परमेश्वरले सपना प्रयोग गर्नुभयो, तर आज उहाँले भविष्यवाणीको यो वचन प्रयोग गर्नुहुन्छ। अनि कतिपय चाहिँ अगमवक्ताहरू छन्, भन्छन् आफूलाई म चाहिँ अगमवक्ता हुँ भनेर उनीहरूले अरूको भविष्य बताउन थाल्छन्। त्यो चाहिँ क्रिस्चियनिटीमा चाहिँ त्यस्तो छैन, बाइबलमा त्यस्तो छैन। हाम्रो भविष्य चाहिँ परमेश्वरको वचन अनुसार, परमेश्वरले प्रकट गर्नुभए अनुसार अनि त्यसरी जाँदछ। अनि त्यही भएर कसैले चाहिँ म चाहिँ अगमवक्ता हुँ, म तपाईँको भविष्य बताइदिन्छु भन्यो भने चाहिँ त्यो चाहिँ बाटोमा बसेर हात हेर्ने, त्यो चाहिँ अर्कै धर्मको हो, बाटोमा बसेर हात हेर्ने। अनि क्रिस्चियन कतिपय आफैलाई अगमवक्ताहरू पनि भन्नेहरू छन् जो त्यही तिनीहरूले हात हेरे जस्तै मानिसहरूको कुराहरू चाहिँ बताइदिन खोज्छन्, होइन? त्यो चाहिँ होइन, त्यो चाहिँ झुट हो, अनि त्यो चाहिँ शैतानको कार्य हो। अनि तर वास्तवमा परमेश्वर बाहेक अरू कसैलाई पनि भविष्यको विषयमा थाहा हुँदैन। अनि उहाँले जति प्रकट गर्नुहुन्छ त्यति हामीलाई थाहा छ। अनि उहाँले हेर्नुहोस् त यति सुन्दर कुराहरू चाहिँ हामीलाई प्रकट गर्नु भएको छ। अनि 27% भन्दा बढी चाहिँ बाइबल चाहिँ भविष्यवाणीको पुस्तक भएको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, भविष्यवाणीको पुस्तक पढ्नेलाई चाहिँ आशिषको प्रतिज्ञा गरिएको छ। अघि हामीले पढिहाल्यौँ प्रकाशको 1 अध्यायको 3 पदमा। त्यसपछि अरू धेरै खण्डहरू छन् होइन, जसले चाहिँ भन्दछ कि जसले यी वचनहरू भविष्यवाणीको वचनहरू पढ्दछन्, त्यसलाई सुन्दछन् र पालना गर्दछन्, उनीहरू चाहिँ धन्यको हुन्। भनेपछि भविष्यवाणीको विषयमा अध्ययन गर्नु चाहिँ त्यहाँ चाहिँ आशिषको प्रतिज्ञा गरिएको छ। अनि जब हामी विश्वासीहरू आशिषित भएको चाहन्छौँ भने, तपाईँ र हामी आशिषित भएको चाहिँ परमेश्वर चाहनुहुन्छ र हामी पनि चाहन्छौँ भने हामीले भविष्यवाणीका यी कुराहरू, भविष्यमा हुने यी कुराहरूको विषयमा बताउन जरुरी छ। अनि यो चाहिँ प्रचार गर्न जरुरी छ ताकि हामी आशिषित हुन सकौँ, ताकि हामी खुसी हुन सकौँ। अनि त्यति मात्र होइन, विशेष गरेर येशू ख्रीष्टको विषयमा पनि भविष्यवाणी भएको थियो। याद गर्नुहोस् त, धेरै मानिसहरूले, जस्तो कि डाक्टर स्टिभन जो ग्रेटर ग्रेसको संस्थापक पास्टर हुनुहुन्छ, उहाँ एकजना, अनि धेरै यस्ता मानिसहरू छन् जसले बाइबलमा भएको भविष्यवाणीलाई अध्ययन गरेरै उनीहरूले मुक्ति पाएका छन्। सुरुमा उनीहरूले बाइबललाई चाहिँ आक्रमण गर्थे, क्रिस्चियन विश्वासलाई चाहिँ उनीहरूले आक्रमण गर्थे, तर उनीहरूले बाइबलमा गरिएको यो भविष्यवाणीहरूलाई उनीहरूले अध्ययन गरे अनि यो पुरा भएको कुराहरूलाई जब उनीहरूले अध्ययन गरे त्यसपछि उनीहरूले विश्वास गरेको हामी पाउन सक्छौँ। सोच्नुहोस् त, अनि येशू ख्रीष्टको विषयमा सबै कुरा पहिले नै भविष्यवाणी गरिएको थियो। अनि एक दिन परमेश्वर चाहिँ मानिस भएर आउनुहुनेछ। आज हामी पेप्सी कोलामा चाहिँ उत्पत्ति 3 अध्यायको 15 पदमा र परमेश्वरले मसीहको विषयमा, येशू ख्रीष्टको विषयमा, उहाँ क्रुसमा टाँगिने अनि उहाँको सिद्धिएको कार्यको विषयमा आज हामीले हेरिरहेका थियौँ। त्यो चाहिँ अति पहिल्यै उहाँले भन्नुभएको थियो कि एक दिन परमेश्वर आउनुहुन्छ स्त्रीको सन्तान भएर, अनि शैतानले चाहिँ उहाँको कुर्कुच्चो डस्नेछ, तर येशू ख्रीष्टले चाहिँ उसको शिर कुचाइदिनु हुनेछ। अनि याद गर्नु त, येशू ख्रीष्ट कहाँ जन्मिनुहुन्छ भनेर पहिल्यै बताइएको छ। अनि मिकाले येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि नै बताइदिनुहुन्छ कि एक दिन परमेश्वरको पुत्र आउनुहुन्छ र उहाँ चाहिँ बेथलेममा जन्मिनुहुन्छ, अनि नभन्दै येशू ख्रीष्ट बेथलेममा जन्मिनुहुन्छ। अनि येशू ख्रीष्ट कन्याद्वारा जन्मिनुहुन्छ भनेर 700 वर्ष अगाडि नै यसैयाले यसैया 7:14 भविष्यवाणी गर्छन्। त्यसपछि येशू ख्रीष्टले विभिन्न चिन्ह र चमत्कार गर्नुहुनेछ भनेर त्यहाँ चाहिँ भविष्यवाणी गरिएको छ। उहाँ आउनुभन्दा अगाडि चाहिँ बप्तिस्मा दिन यूहन्नाले बाटो तयार पार्नेछन् भनेर पहिल्यै भविष्यवाणी गरिएको छ। उहाँ चाहिँ क्रुसमा टाँगिनुहुन्छ भनेर भजन सङ्ग्रह 22 अध्यायमा र यसैया 53 अध्यायमा येशू ख्रीष्ट आउनुभन्दा 700 देखि 1000 वर्ष अगाडि नै चाहिँ भविष्यवाणी गरिएको छ। हेर्नुहोस् त, यो कति मजबुत कुरा छ। अनि डाक्टर स्टिभनले पनि अनि उहाँको विश्वास चाहिँ कतिखेर मजबुत भयो जब उहाँले बाइबलको चाहिँ भविष्यवाणीहरू पुरा भएको देख्नुभयो। अनि येशू ख्रीष्टको एउटा होइन, दुईटा होइन, 333वटा भविष्यवाणीहरू चाहिँ उहाँको जीवनकालमा पुरा भएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्ट क्रुसमा छँदा मात्रै 33वटा भविष्यवाणी चाहिँ पुरा भएको हामी देख्न सक्छौँ। भनेपछि पुरानो करारले पहिले येशू ख्रीष्टको विषयमा बताइदिन्छ अनि नयाँ कुरा करारमा अक्षरश त्यो पुरा हुन्छ। अनि त्यही भएर धेरै मानिसहरूले जब यो वास्तविकतालाई थाहा पाउँछन् उनीहरूले विश्वास गरेको हामी पाउन सक्छौँ। त्यसको मतलब के हो? बाइबलको परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, साँचो मुक्तिदाता हुनुहुन्छ।
येशू ख्रीष्टको जीवनमा जे भएको थियो त्यो साँचो हो। येशू ख्रीष्टको क्रुस, मृत्यु, गडाई र पुनरुत्थान चाहिँ साँचो हो। येशू ख्रीष्टमा भएको मुक्ति चाहिँ साँचो हो। अनि त्यति मात्र होइन, बाइबल पनि साँचो हो, बाइबल पनि साँचो हो। अनि यदि बाइबलले चाहिँ कुनै कुराहरू सयौं हजारौं वर्ष अगाडि नै यस्तो हुनेछ भनेर बताइन्छ, नभन्दै त्यस्तो हुन्छ, त्यसको मतलब के हो? बाइबल चाहिँ साँचो हो। त्यसको मतलब के हो? बाइबल चाहिँ परमेश्वरको वचन हो। कारण किन? भविष्यमा ठ्याक्कै के हुन्छ भनेर परमेश्वरले मात्रै बताउन सक्नुहुन्छ। अनि त्यो कुरा चाहिँ बाइबलमा हामी देख्न सक्छौँ। त्यही भएर बाइबल चाहिँ परमेश्वरको के हो? वचन हो। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि यसलाई हामी पढ्छौँ, यहाँ छेउ आशिष प्रतिज्ञा गरिएको छ। अनि येशू ख्रीष्टको जीवनमा पनि भविष्यवाणीहरू पुरा भएको हामी देख्न सक्छौँ। अनि यसले हाम्रो विश्वासलाई चाहिँ दह्रो बनाउँदछ। त्यति मात्र होइन, त्यहाँ छेउ धेरै यस्ता भविष्यवाणीहरू अझै पुरा हुन बाँकी छ। येशू ख्रीष्टको पहिलो आगमनको विषयमा त धेरै भविष्यवाणीहरू पुरा भइसक्यो। येशू ख्रीष्ट एक दिन आउनुहुनेछ। येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा पनि बाइबलले धेरै भविष्यवाणी गरेको हामी पाउन सक्छौँ। पुरानो करारमा, नयाँ करारमा अनि येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा चाहिँ भविष्यवाणी गरेको हामी पाउन सक्छौँ। भनेपछि यहाँ चाहिँ धेरै भविष्यवाणी चाहिँ पुरा हुन बाँकी नै छ। अनि यहाँ चाहिँ हामी देख्न सक्छौँ कि यो कसरी पुरा हुन्छ भनेर। अनि यो चाहिँ पहिल्यै परमेश्वरले चाहिँ प्रकट गर्नुभएको छ। अनि जब यो पछि हुने कुराहरू जब अहिले हामी अध्ययन गर्छौँ भने यसले चाहिँ हामीलाई त्यो कुराको निम्ति तयार पारिराख्दछ। अनि जब हामी जस्तो कि हाम्रो ऱ्याप्चर हुन्छ अनि माथि बिमा न्याय आसन हुन्छ, त्यो त पछि हुने घटना हो, आज अध्ययन नगरौँ भने नगरौँ। पछि हुने घटना चाहिँ अहिले हामीलाई किनभने हाम्रो पास्टरले हाम्रो समय किन त्यतिकै चाहिँ खेर फ्यालिदिएको होइन, किन शनिबारको यस्तो बहुमूल्य समय पछि हुने कुरा। तर यसले हामीलाई अहिलेदेखि नै तयार पार्दछ। कसरी तयार पार्दछ कि एक दिन येशू ख्रीष्टको अगाडि चाहिँ हामी जवाफदेही हुनुपर्दछ। हामीले मुक्ति पाएको समयदेखि यो संसारमा रहन्जेलसम्म जे पनि यो जीवनको निम्ति चाहिँ हामी बिमा न्याय आसन अगाडि खडा हुनुपर्दछ। अवश्य पनि उहाँले हाम्रो पापहरूलाई ल्याउनु हुने छैन, त्यो विषयमा हामी हेर्नेछौँ। तपाईँ आउँदै गर्नुहोस्, नछुटाउनुहोस्, यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू हामी भन्नेछौँ। तर सँगै अहिले नै ओ हामीसँग कति अवसर छ भनेर यसले देखाउँदछ। एक दिन येशू ख्रीष्टको सामुन्ने हामी बिमा न्याय आसनमा खडा हुन्छौँ। उहाँले हाम्रो जीवनको निम्ति चाहिँ उहाँप्रति हामी जवाफदेही हुन्छौँ, हामीले लेखा दिनुपर्छ अनि उहाँले हामीलाई इनाम दिनुहुन्छ। त्यो भनेपछि आज मसँग अवसर छ। अनि जब हामी बिमा न्याय आसनको विषयमा कुरा गर्छौँ भने ओ विश्वासीसँग कति धेरै अवसर छ, अनि त्यसले अहिलेदेखि नै हामीलाई तयार पार्दछ। अनि त्यति मात्रै होइन, अनि त्यहाँ चाहिँ थुमाको विवाह भोज छ। अनि एक दिन मण्डली र येशू ख्रीष्टको चाहिँ अक्षरस विवाह हुन्छ, त्यो चाहिँ स्वर्गमा। यो चाहिँ शारीरिक विवाह जस्तो होइन, तपाईँ र हाम्रो श्रीमान श्रीमतीको विवाह जस्तो होइन, यो चाहिँ एउटा आत्मिक विवाह हो। त्यहाँ चाहिँ पुत्र र मण्डलीको चाहिँ विवाह हुन्छ, त्यो चाहिँ आत्मिक विवाह। फेरि यो शारीरिक विवाहले चाहिँ यो तपाईँ र हाम्रो यो पृथ्वीमा हुने विवाहले चाहिँ यो विवाहलाई चित्रित गर्दछ। एउटा ठुलो परमेश्वरको पुत्र र मण्डलीको विवाहको चाहिँ एउटा ठुलो योजना छ, अनि त्यो ठुलो योजनालाई यहाँ भएको हाम्रो विवाहले चाहिँ चित्रित गर्दछ। तर यसमा चाहिँ शरीर पनि समावेश छ, यसमा चाहिँ हामी चाहिँ अर्को सन्तान होइन, सन्तति पुस्ता तयार पार्ने कुरा पनि छ, तर त्यो चाहिँ बिल्कुल आत्मिक कुरा हो। एउटा यस्तो समय छ त्यहाँ चाहिँ परमेश्वर स्वयंले चाहिँ मण्डलीलाई पूर्ण रूपमा येशू ख्रीष्टको हातमा दिनुहुन्छ। त्यसलाई चाहिँ हामी थुमाको विवाह भोज भन्छौँ। अनि दोस्रो आगमन हेर्नुहोस् त, यो ऱ्याप्चर हुँदाखेरि चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ, हामीलाई लिएर जानुहुन्छ, तर दोस्रो आगमन चाहिँ सारा संसारले देख्नेछ, सारा संसारले देख्नेछ। अनि हामी उहाँसँगै आउनेछौँ। त्यसपछि 1000 वर्ष शासनमा जुन बिमा न्याय आसनमा हामीले पाएको इनामहरूको आधारमा चाहिँ 1000 वर्ष शासनमा हामीले येशू ख्रीष्टसँगै शासन गरिरहेका छौँ। जुन विश्वासीको धेरै इनाम हुन्छ उसलाई धेरै सहरमाथि चाहिँ शासन गर्न दिइनेछ। अनि त्यो विषयमा हामी हेर्नेछौँ। तर त्यसले अहिलेदेखि नै हामीलाई तयार पार्दछ कि हाम्रो आशा चाहिँ कति मजबुत छ, कि हामी त्यतिकै यस संसारमा छैनौँ, कि हामी अल्मलिरहेका छैनौँ, के हो भोलिको कुरा भनेर हामीलाई परमेश्वरले हाम्रो जीवनमा के गर्दै हुनुहुन्छ, पछि के हुने हो त्यो कुरामा हामी अलमलमा छैनौँ। हामीलाई थाहा छ, बाइबलले यो विषयमा चाहिँ प्रकट गर्दछ। हामी पदहरूसहित, बाइबलको खण्डहरूसहित अनि यो कुरालाई चाहिँ हामी व्याख्या गर्दछौँ। अनि त्यति मात्र होइन, जब हामी कसैलाई सुसमाचार सुनाउँदछौँ भने सुसमाचारमा पनि हामीले यो भविष्यवाणीको विषयमा बताइदिन सक्छौँ। तिम्रो बाइबल कसरी भन्न सक्छौँ तिम्रो बाइबल चाहिँ साँचो हो भनेर?
तिम्रो परमेश्वर चाहिँ साँचो हो भनेर कसरी भन्न सक्छौँ? अनि हामी भन्न सक्छौँ बाइबलको भविष्यवाणीको विषयमा तपाईँले सुन्नुभएको छ, बाइबलले सयौं हजारौं वर्ष अगाडि नै पहिल्यै बताइदिन्छ कि यो यो हुन गइरहेको छ भनेर, अनि ठ्याक्कै त्यो हुन्छ, ठ्याक्कै त्यही हुन्छ। अनि त्यो अरू कुनै पुस्तक छ संसारमा? अरू कुनै पुस्तक छ त्यस्तो? बाइबल मात्र एउटा यस्तो पुस्तक हो कि यसले पहिल्यै, अनि परमेश्वर बाहेक अरू कसैले पनि बताउन सक्दैन यो कुरा। अनि बाइबलले बताउँछ भने यो चाहिँ परमेश्वरको वचन हो। त्यही भएर बाइबलको सन्देश चाहिँ साँचो हो। त्यही भएर येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको, चिहानमा गाडिनु भएको, तेस्रो दिनमा बौरी उठ्नु भएको। अनि तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ भने बाइबलले प्रतिज्ञा गर्दछ कि तपाईँले मुक्ति पाउनुहुन्छ र तपाईँ स्वर्गीय नागरिक हुनुहुन्छ। अनि सँगै फेरि यदि तपाईँले येशू ख्रीष्टलाई इन्कार गरेरै विश्वास नगरिकनै यो संसारलाई छोड्नुहुन्छ भने बाइबलले यो पनि बताउँदछ कि नरक चाहिँ वास्तविक हो भनेर। हेर्नुहोस् त, यो सिधै सुसमाचारसँग सम्बन्धित छ, यो त हाम्रो विश्वाससँग सम्बन्धित छ। हेर्नुहोस् त, जब हामी यो भविष्यवाणीहरूलाई अध्ययन गर्छौँ, पहिला पुरा भएको भविष्यवाणीहरू, एउटा सोच एकदम सजिलो छ सोच्नु है। हामी यो लगभग आज हामी यहाँ छेउ छौँ होइन, चाँडै नै ऱ्याप्चर हुन्, यहाँदेखि यहाँ यो घटनाहरू हुन बाँकी छैन होइन र? योभन्दा अगाडि त भइसकेको छ घटनाहरू, अनि यहाँभन्दा अगाडि चाहिँ पछाडि चाहिँ यो हुनेवाला कुराहरू हो नि त। सोच्नुहोस् त, आजभन्दा 2000 वर्ष अगाडि यो 4000 वर्षसम्म जति पनि भविष्यवाणी गरेका थिए त्यो चाहिँ येशू ख्रीष्टमा पुरा भयो। अनि कतिपय पुरा हुन बाँकी छ, त्यो चाहिँ यहाँ दोस्रो आगमनमा पुरा हुन्छ येशू ख्रीष्टको विषयमा। सोच्नुहोस् त, यदि यहाँसम्म जति पनि भविष्यवाणीहरू भएका थिए ती अक्षरश पुरा भए भने यो पछि गरिएको भविष्यवाणी पनि अक्षरश पुरा हुन्छ। योभन्दा अगाडि जति पनि येशू ख्रीष्टको जीवनमा अनि राष्ट्रहरूको विषयमा अरू जसको विषयमा पनि भविष्यवाणी गरिएका थिए ती भविष्यवाणी पुरा भएको हामी बाइबलमा देख्न सक्छौँ। त्यसलाई हामी बाइबल कलेजको कक्षामा अध्ययन गर्छौँ अनि सम्भव भयो भने हामी हाम्रो सन्देशहरूमा ल्याइराख्छौँ। त्यसको मतलब के हो? अब बाँकी कुरा पनि भएरै छाड्छ। भनेपछि यहाँसम्म त परमेश्वरले जे भन्नुभएको थियो त्यो भयो भने परमेश्वरले यहाँभन्दा पछि भन्नुभएको कुरा पनि पुरा भएरै छाड्छ। यति ठुलो आशा हामीसँग छ अनि यति ठुलो भरोसा। यसले चाहिँ हाम्रो विश्वासलाई चाहिँ बढाउन जरुरी छ। यसले चाहिँ तपाईँ र मलाई चाहिँ निर्माण गर्न जरुरी छ। यसले चाहिँ तपाईँ र मलाई चाहिँ तयार पार्दछ। हामी परमेश्वरलाई पुरै आँखाको आमुन्ने सामुन्ने देख्नेछौँ, जबकि आजसम्म हामीले देखेका छैनौँ। परमेश्वरको प्रकाश बाइबल हामीसँग छ र परमेश्वरका मानिसहरूको इतिहास हामीसँग छ। पास्टर अगुवा र एकअर्काको जीवनलाई हेरेर र मण्डलीमा आएर हामी परमेश्वरको उपस्थितिलाई महसुस गर्छौँ। तर त्यहाँ चाहिँ एउटा यस्तो समय छ हामी परमेश्वरको अगाडि आमुन्ने सामुन्ने हुन्छ। अक्षर पत्याउनुहुन्न होइन? प्रकाश 22 अध्यायमा हेरौँ त, हामी परमेश्वरलाई देख्नेछौँ। यहाँ छेउ लेखिएको छ 4 पद होइन, प्रकाश 22 को 4 पद, ओके 3 र 4 पद, 3 पद। अनि त्यहाँ कुनै यो चाहिँ अनन्तमा, यो सम्पूर्ण अघि हामीले भनेका थियौँ नि, 1000 वर्षीय शासनपछि सेतो न्याय शासनपछि जुन अनन्तमा हामी अनन्तमा प्रवेश गर्नेछौँ त्यो समयको कुरा गरिएको हो। सम्पूर्ण कुराहरू सिद्धिसकेपछि अब नरकमा जानुपर्ने मानिसहरूलाई नरक हालिसकेको छ, सबै कुरा 1000 वर्ष शासन सकिसकेको छ। अनि त्यसपछिको घटना चाहिँ प्रकाश 22 अध्यायले बताउँदछ। अनि 3 पदमा, अनि त्यहाँ कुनै श्राप कहिले हुने छैन भने चाहिँ हामी परमेश्वरको साथमा रहनेछौँ, त्यहाँ चाहिँ कुनै श्राप हुने छैन, त्यहाँ चाहिँ कुनै रोगी बिरामी हुने छैन। तपाईँको अहिलेको जीवनमा भएको रोगी बिमार चाहिँ त्यतिखेर निको भएको हुनेछ, त्यतिखेर कुनै पनि रोग बिमार हुने छैन। तर त्यसमा परमेश्वर र थुमाको सिंहासन हुनेछ। कसको? परमेश्वर र थुमाको सिंहासन हुनेछ। थुमा भनेको को हुनुहुन्छ? हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँका दासहरूले उहाँको सेवा गर्नेछन्। वाह, यो सेवा अद्भुत हुनेछ। किन? अनि उनीहरूले उहाँको अनुहार देख्नेछ। मतलब तपाईँले कोही मानिस ऊ त्यहाँबाट आउँदैछ, ऊ त्यहाँ त्यो ठुलो घर छ नि होइन, प्लटिङ गाल, त्यहाँबाट कोही आउँदैछ, अनि आउँदै गर्दाखेरि शिव शिव जस्तो पनि देखिन्छ, शुभम शुभम जस्तो पनि देखिन्छ, रामकुमार सर रामकुमार सर जस्तो पनि देखिन्छ होइन, मनिष सर मनिष सर जस्तो पनि देखिन्छ, दिपेश दिपेश जस्तो पनि देखिन्छ। को को देख्नु त भयो, एउटा छोरा मान्छे आउँदैछ, यो त यसो हेर्दा त सबै अझ नजिक आउनुहुन्छ, या त यो मनिष हुनुपर्छ या त यो शिव हुनुपर्छ। अझ नजिक आउनुहुन्छ, यो त शिव नै हुनुपर्छ। जब अनुहारै देख्नुहुन्छ अनि के, ए यो त शिव नै रहेछ भन्ने जस्तो होइन।
त्यसरी नै हामी परमेश्वरलाई आमुन्ने सामुन्ने उहाँको अनुहार देख्नेछौँ अत्यन्तै नजिकबाट। उहाँको उपस्थितिलाई, उहाँको अनुहारलाई, उहाँलाई हामी स्पष्टसँग देख्नेछौँ। जब हामी उहाँलाई देख्छौँ, उहाँ जस्तो छौँ त्यस्तो हुनेछौँ, अनि यहाँ छेउ अनन्तसम्म चाहिँ हामी उहाँलाई देख्नेछौँ। आज हामीले देखेका छैनौँ होला, तर येशू ख्रीष्टले भन्नुहुन्छ धन्य हुन् जसले नदेखेर पनि विश्वास गर्छन्, किनकि तिनीहरूले देख्नेछन्। अनि बाइबलले प्रकट गर्दछ 4 पदमा, अनि उनीहरूले उहाँको अनुहार देख्नेछन् अनि उहाँको नाम उनीहरूका निधारमा हुनेछ, अनि त्यहाँ रात हुने छैन, अनि उनीहरूलाई न बत्तीको न घामको उज्यालोको खाँचो पर्दछ, किनकि प्रभु परमेश्वरले उनीहरूलाई ज्योति दिनुहुन्छ अनि उनीहरूले सदा सर्वदा राज्य गर्नेछन्। यो कुरा चाहिँ हो। जब हामी यो कुरालाई पढ्दछौँ भने हामी अरूलाई सुसमाचार सुनाउन सक्दछौँ। त्यति मात्र होइन, बाइबल परमेश्वरको वचन हो भनेर हामी बुझ्न सक्दछौँ, परमेश्वर वास्तविक हुनुहुन्छ भनेर हामी बुझ्न सक्दछौँ। त्यति मात्र होइन, हाम्रो भविष्य चाहिँ सुनिश्चित छ। अनि त्यति मात्र होइन, यो चाहिँ अन्तिम कुरा सुन्नुहोस् ध्यान दिएर, हामी झुटा शिक्षाहरूलाई चिन्न सक्छौँ। यदि हामीले भविष्यवाणीको विषयमा अहिले यहाँ छेउ यहोवाका साथीहरू छन्, उनीहरू आउँछन् र भन्छन् अहिले नै 1,44,000 आइसक्यो भने हामीलाई थाहा छ त्यो त महासङ्कटमा हुने घटना हो। अनि यो अध्ययन गरेको विश्वासीहरूलाई अगाडि पास्टरले जब सिकाउँछन्, विश्वासीहरूले जब यो कुरालाई बुझ्छन्, अनि जब यहोवाका साथीहरू आएर हामी त्यो 1,44,000 हौँ भन्छन्, अनि त्यसपछि हामी उनीहरूको मुखमा थुकिदिन्छौँ। बाई the way, झुटा शिक्षाका मानिसहरूलाई गलत व्यवहार गर्नबाट नहिचकिचिनुहोस्। गलत व्यवहार गर्नबाट मलाई त यस्तो लाग्छ उनीहरूलाई हप्काउँदाखेरि शैतानलाई हप्काए जस्तो लाग्छ। हामीले वास्तवमै दुष्ट आत्मा लागेका मान्छेहरूलाई हटिजा होइन कि झुटा शिक्षा मान्छेहरूलाई चाहिँ हटिजा भन्न राम्रो व्यवहार गर्न आवश्यक छैन। यदि कसैले चाहिँ झुटो शिक्षा लिएर हामीलाई हाम्रो घरमा आउँछन् भने उनीहरूलाई चिया दिनुहुन्न, खेर गयो त्यो चिया, त्यो दुध, त्यो पानी, त्यो चिनी, त्यो चियापत्ती, अनि त्यसपछि ग्यास, तपाईँको मेहनत खेर गयो। यदि तपाईँले झुटा शिक्षाका मानिसहरूलाई तपाईँ पनि क्रिस्चियनै हो, खेर गयो त्यो। यूहन्ना 2 अध्यायमा हामी दोस्रो यूहन्नालाई हामी पढ्न सक्छौँ कि खेर गयो त्यो, वास्तवमा त्यो खेर गयो। त्यसको निम्ति हामीले गलत ठाउँमा त्यसलाई दियौँ। हामीले उनीहरूलाई त जयमसी पनि भन्नुहुन्न, अनि बाइबलले चाहिँ त्यो आज्ञा गर्दछ। अनि त्यही भएर यो भविष्यका कुराहरूलाई नै लिएर चाहिँ झुटो शिक्षाहरू चाहिँ निर्माण भएको हामी देख्न सक्छौँ। धेरै जस्तो उनीहरूले भविष्यको कुरा यस्तो हुनेछ, यस्तो हुनेछ, ए कहाँ आइसक्यो रे, कहाँ मसिहा आइसक्यो रे, कहाँ आउँदैछ रे, हेर यता छ रे, हेर उता छ रे, अन्तको दिनहरूमा हेर कसैले यता आउनुभयो उता आउनुभयो भनेर भन्नेछन्, तर तिमी चाहिँ नझुक्कियौ। किनकि जसरी जैतुन डाँडाबाट येशू ख्रीष्ट स्वर्गमा उचालिनु भयो प्रेरित 1 अध्याय अनुसार, त्यसरी नै मानिसको पुत्र आउनुहुनेछ। अनि त्यही येशू ख्रीष्ट परमेश्वरको दुईटा पुत्र छैनन्, एउटै अनन्त पुत्र हुनुहुन्छ, उहाँ प्रभु येशू ख्रीष्ट। त्यही भएर जब हामी यो भविष्यवाणीको भविष्यमा हुने कुराहरूलाई जब हामी अध्ययन गर्छौँ भने यहाँ छेउ झुटा शिक्षाहरूलाई हामी अत्यन्तै राम्रोसँग चिन्न सक्छौँ र हामी थाहा पाउन सक्छौँ कि यो चाहिँ अत्यन्तै राम्रो छ। अनि त्यति मात्र होइन, यसले हामीलाई अहिले पवित्र जीवन जिउनको निम्ति सहायता गर्दछ। परमेश्वरले भविष्यमा हाम्रो निम्ति यति सुन्दर कुराहरू राख्नुभएको छ भने आज म परमेश्वरको निम्ति जिउँछु, तर आज म झुट बोल्दिनँ, अब म व्यभिचार गर्दिनँ, अब म मूर्ति पूजा गर्दिनँ, अब म भनौँ न गलत कुराहरू खाँदिनँ, अब म गलत कुराहरू बोल्दिनँ, अब म नचाहिने ठाउँहरूमा जाइनँ, अब म नचाहिने सङ्गत गर्दिनँ, अब म मेरो पुरा हृदयले चाहिँ परमेश्वरलाई पछ्याउँछु। जब हामी यो भविष्यवाणीका कुराहरूलाई अध्ययन गर्छौँ अनि कति अद्भुत कुरा परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ भनेर हामी थाहा गर्छौँ, त्यसपछि यसले हामीलाई पवित्र जीवन जिउनको निम्ति, यसले हामीलाई अहिले धर्ममय जीवन जिउनको निम्ति, परमेश्वरको निम्ति, येशू ख्रीष्टको निम्ति जिउनको निम्ति र येशू ख्रीष्टको जीवनमा जिउनको निम्ति चाहिँ यसले हामीलाई अभिप्रेरित गर्दछ। तपाईँ आफ्नो जीवनको केही क्षेत्रहरूमा सङ्घर्ष गरिराख्नु भएको छ, त्यसमा तपाईँ सुध्रिन चाहनुहुन्छ, यी हप्ताहरूमा प्रचार गरिएका वचनहरूले तपाईँलाई सहायता गर्नेछ, तपाईँ र मलाई चाहिँ सहायता गर्नेछ। यसले हामीलाई पवित्र धर्मी जीवन जिउनको निम्ति यसले हामीलाई सिकाउँदछ। कारण किन यति अद्भुत भविष्य छ भने, जस्तो कि तपाईँलाई कोही व्यक्ति तपाईँको घरमा आयो, अब यस्तो त नहोला, तर अब सोच्नुहोस् न होइन, सोच्दैमा के जान्छ होइन, कोही घरमा ढकढक आयो होइन, पुरा चाहिँ यहाँ चाहिँ मुकुट लागेको व्यक्ति होइन, अनि राजदण्ड लिएको व्यक्ति, तरवार भिरेको व्यक्ति, उज्यालो अनुहार भएको व्यक्तिले आएर भन्यो, अब तिमीलाई म 10 दिनपछि चाहिँ चाबेलमा चाहिँ 5 तलाको घर दिन्छु, 4वटा गाडी हुनेछ, त्यो पनि नामी नामी गाडीहरू हुनेछ। त्यसपछि तिम्रो छोरा तिम्रो छोरीको निम्ति त्यहाँ छेउ प्रशस्त ब्याङ्क ब्यालेन्स हुनेछ, त्यो जग्गा तिम्रै, त्यो घर तिम्रै, त्यो गाडीहरू तिम्रै, ब्याङ्क ब्यालेन्समा भएको करोडौँ अरबौँ रुपियाँ पनि तिम्रै, अनि त्यहाँ छेउ पुरा फर्निचरहरू हुनेछ, दराज हुनेछ, वाउ ब्रान्डेड ब्रान्डेड कपडा। अबको 10 दिनपछि म तिमीलाई त्यो दिन गइरहेको छु। कति दिनपछि? 10 दिनपछि। अनि अब सोच्नुहोस् कि यो चाहिँ साँच्चीकै हुँदैछ भनेर। अब त्यो 10 दिन तपाईँलाई के होला सोच्नुहोस् त। 10 दिन तपाईँ कति उत्साहित हुनुहुन्छ, वाह होइन, अब 10 दिनपछि मेरो निम्ति त बङ्गला छ चाबेलमा, त्यो पनि मेरै, अब मेरो छोरा मेरो छोरीहरू चाहिँ दुःख भोग्ने छैनन्, त्यहाँ छेउ बिरामी हुने छैनन्, त्यहाँ छेउ चाहिँ भरिपूर्णता हुनेछ। त्यसले हामीलाई जोस दिन्छ, त्यसले हामीलाई भनौँ न होइन उत्साह दिन्छ, त्यसले हामीलाई चाहिँ ओ कहिले त्यो आउला, लौ न चाँडै आइदिए हुन्थ्यो, 10 दिन पनि लौ न चाँडै आइदिए हुन्थ्यो, चाँडै आइदिए हुन्थ्यो भनेर हामी उत्साहित हुन थाल्छौँ। धेरै एक्साइटेड हुनु भने चाहिँ ब्लड प्रेसर हाई भएर चाहिँ बेहोस हुन पनि पछि लाग्नुहुन्न होइन। तर हामी यसरी नै होइन भविष्यको कुराहरूलाई हामी हेर्छौँ भने वाह, यसले हामीलाई उत्साहित बनाउँछ, उत्साहित बनाउँछ, यो कहिले होला। अनि त्यति मात्र होइन, ओ यो जीवन त छोटो छ, हामी त महसुस गर्छौँ कि ओ छोटो, यदि हामी 1000 वर्ष येशू ख्रीष्टसँगै शासन गर्न गइरहेका छौँ अनि अनन्तसम्म येशू ख्रीष्टसँगै बास बस्न गइरहेका छौँ, यो जीवन त केही पनि होइन, यो त हामी हाँसेर बिताइदिन्छौँ, यो त हामी नाचेर बिताइदिन्छौँ, परमेश्वरको विषयमा गीत गाएर, वचन सुनेर, मण्डली आएर, सुतेर, उठेर, गाएर, बाइबल पढेर हामी यो जीवन चाहिँ बिताइदिन्छौँ। जब यो जीवनमा दुःख कष्ट आउँछ, हामी हाम्रो भविष्यलाई हेर्नेछौँ अनि हामी परमेश्वरलाई भन्नु, सिकाउनुहोस् प्रभु मलाई धैर्य धारण गर्नको निम्ति, सिकाउनुहोस् प्रभु मलाई अगाडि बढ्नको निम्ति, तयार पार्नुहोस् परमेश्वर होइन यो कुराहरूको निम्ति। जब हामी अर्को शनिबार आउनेछौँ, हामी ऱ्याप्चरलाई हेर्नेछौँ कि ऱ्याप्चर के हो भन्ने विषयमा हामी हेर्नेछौँ। हुन्छ? हुन्छ, आमेन। हामी अन्तिम गीत गाउनेछौँ र त्यसपछि हामी छुटेर जानेछौँ। आमेन। परमेश्वरले आशिष दिनुहोस्। देख्नु, पानीलाई जित्यौँ आज हामीले।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ प्रभु, जसले आँधीलाई शान्त पार्नुभयो, जसले हाम्रो हिजोको कुरा आजको कुरा सबै थोक जान्नुहुन्छ। सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर, जसले हामीलाई वचन दिनुभयो प्रभु, त्यसको लागि धन्यवाद धन्यवाद भन्दछु यो मण्डलीको लागि, विश्वासीको लागि, अनि प्रभु हामीलाई यस ठाउँमा राख्नुभएको लागि धन्यवाद गर्दछौँ। अनि सबै कुरा हजुरको हातमा राख्दछौँ। कर्मखेलमा भएका मानिसहरू जति छन् प्रभु, हजुरलाई विश्वास नगर्नेहरू सबै भट्टा सुसमाचार पुग्न सकोस् र जति सुसमाचार सुनेका छन् प्रभु उनीहरूलाई विश्वास गर्न सक्नुभएको होस् भन्ने प्रार्थना गर्दछौँ। हजुरको इच्छा छ कोही पनि नाश नहोस् भन्ने इच्छा छ। प्रत्येकलाई लिनुहोस्। जतिजना रोगी बिमारी हुनुहुन्छ हजुर निको पार्नु भएको होस्। हजुर नै हाम्रो शान्तिदाता हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ। धन्यवाद, धन्यवाद। आज जो आउनु सक्नु भएन उहाँलाई हजुर प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद छ, धन्यवाद। हजुर आफै भइकन अगुवाई गर्नुहोस्, प्रार्थना गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। जय मसीह सबैजना।